यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो सम्मानित सभामुख महोदय? आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सम्मानित सभामुख महोदय? सम्मानित सभामुख महोदय, इतिहास साक्षी छ, आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सामान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सामान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू शिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ। सरकार।
मान्य सदस्यहरू,
सभामुख महोदय, हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ। त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
अब मान्य सदस्य पदम गिरी, समय 15 मिनट।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को वार्षिक आय व्ययको विवरणमाथि पेश गरेको विवरणमाथि हामी छलफलमा छौँ। वास्तवमा यो वर्षको लागि मात्रै होइन, दशकौँसम्मका निम्ति नेपालको बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउने र देशलाई र समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो दिशातर्फ देशलाई अगाडि बढाउने सन्दर्भमा एउटा महत्त्वपूर्ण डिपार्चर यसपटक हुँदैछ।
यो वास्तवमा हामी सबैको लागि एउटा गौरवको विषय हो भन्ने मलाई ठान्दछु। सम्माननीय सभामुख महोदय, सरकारले भर्खरै पेश गरेको यो आय व्यय विवरण जुन व्यय विवरण छ त्यसमा सरकारले जुन प्रकारले बजेटको आकार 19 खर्ब 64 अर्बको आकारको बजेट पेश गर्ने काम गर्यो, चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, त्यस्तै पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 89 करोड 20.8% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% को वित्तीय व्यवस्थापन गरेको छ। धेरै अर्थविदहरूले, धेरै विज्ञहरूले यसलाई विभिन्न ढङ्गले व्याख्या गर्नुभएको छ। कसैले यो सरकारले ल्याएको बजेट अत्यन्तै संयमित छ, यथार्थको धरातलमा उभिएर आएको छ र बजेट कार्यान्वयन गर्न योग्य छ, यसले आउने वर्षमा निश्चित रूपमा हाम्रा आर्थिक उद्देश्यहरू, आर्थिक लक्ष्यहरू हासिल गर्नका लागि यसले महत्त्वपूर्ण योगदान दिन्छ भनेर ठोकुवाका साथ भनेका छन् भने कतै यो यथार्थको धरातलभन्दा अलि पर छ कि हामीले निर्धारण गरेका जुन राजस्वका लक्ष्यहरू छन् त्यो पुरा गर्न सकिँदैन कि, त्यो व्यवहारिक छैन कि, त्यसको बलियो आधारहरू छैनन् कि, यसमा जति ध्यान पुग्नु पर्थ्यो पुगेन कि भन्ने कोणबाट पनि विषयहरू उठ्ने गरेका छन्। तर म यति बेला सम्मानित सभामुख महोदय, यो बजेटको सबै पक्षहरूलाई मैले हेर्दै रहँदाखेरि वास्तवमा भन्नुहुन्छ भने आज राजस्व 13 खर्ब 15 अर्बको चाहन्छन् जुन स्रोत व्यवस्थापनको अनुमान गरिएको छ। त्यस्तै वैदेशिक ऋण र आन्तरिक वैदेशिक 2 खर्ब 33 अर्ब 66 करोड वैदेशिक ऋण र आन्तरिक ऋणतर्फ 3 खर्ब 62 अर्ब गरेर 5 खर्ब 95 अर्ब 66 करोडको ऋणबाट स्रोतको व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै गरेर वैदेशिक अनुदान 53 अर्ब 45 करोड राखिएको छ, अनुमान यस ढङ्गले पेश गरिएको छ। सम्मानीय सभामुख महोदय, यो हेरिरहँदाखेरि वास्तवमा भन्ने हो भने चालु आर्थिक वर्षमा अहिले जुन राजस्व वृद्धिको जुन लक्ष्य थियो त्यो राजस्व वृद्धिको लक्ष्य 41% वृद्धि हुने लक्ष्य अनुमान गरिएको थियो, 31% हुने अनुमान गरिएको थियो चालु आर्थिक वर्षमा। यसभन्दा अगाडिको आर्थिक वर्षमा 41% को वृद्धिको लक्ष्य निर्धारण गरिएको थियो। त्यो तपाईँ हामीलाई जानकारी भएकै विषय हो सम्मानीय सभामुख महोदय। तर अहिले वर्तमान सरकारले यो संशोधित अनुमानको राजस्व वृद्धिको लक्ष्य संशोधित अनुमानको आधारमा 17% मात्र कायम गरेको छ, राखेको छ। यसरी हेर्दाखेरि यो लक्ष्य धेरै महत्त्वाकांक्षी छैन। यो राजस्व सङ्कलन गर्नका निम्ति असम्भव छ भन्ने तर्कमा वास्तवमा त्यति उपयुक्त कुरा हो र वास्तवमा चाहिँ त्यो सही हो भन्ने मलाई लाग्दैन। तर पनि कुरा के हो भने यो लक्ष्य हासिल गर्नका निम्ति, यो राजस्वको लक्ष्य पुरा गर्नका निम्ति हाम्रा राज्यका संयन्त्रहरू, राज्यका यन्त्र संयन्त्रहरूलाई चुस्त दुरुस्त राख्नुपर्छ। सुशासन कायम गर्ने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध बन्नुपर्दछ। निजी क्षेत्रको मनोबल माथि उठाउन सक्नुपर्दछ र आज पुँजी बजार एकदम परिचालित हुने, गतिशील बन्ने परिस्थिति हामी निर्माण गर्नुपर्छ। वैदेशिक लगानी देशभित्र भित्राउने खालको वातावरण बन्नुपर्छ र सबै मान्छेले म देशभित्र रोजगारीको अवसरहरू सिर्जना गर्न सकिन्छ, यही देशभित्र व्यापार बन्द व्यापारको सिर्जना गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउन सक्ने हो भनेदेखि मलाई लाग्दछ यो लक्ष्य हासिल गर्ने कुरा कुनै ठुलो कुरा होइन। त्यस कारणले गर्दा सरकारले यो जुन खालको राजस्वको अनुमान गरेको छ यो अत्यन्तै व्यवहारिक पनि छ र करिब पुरा गर्न सकिने प्रकारकै छ भन्ने म आफूलाई पनि लागिरहेको छ सम्मानीय सभामुख महोदय। त्यस्तै गरेर सरकारले बजेट ल्याइरहँदाखेरि अहिले केही अनुशासनका केही सीमाभित्र बसेर यो बजेट प्रस्तुत गरेको छ। म यस अर्थमा माननीय अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। एकछिन सांसदहरूको वाइ वाइ बटुल्नका निम्ति, सबै जनताको नागरिकहरूको वाइ वाइ बटुल्नका निम्ति यथार्थको धरातलभन्दा बाहिर र पर जाने काम गर्नु भएन। त्यो अनुशासन र त्यो मर्यादाभित्र बस्ने काम गर्नुभयो। यसका लागि म विशेष धन्यवाद पनि यस अर्थमा दिन चाहन्छु। राष्ट्रिय प्रकृति तथा वित्त आयोगले नेपाल सरकारलाई दिएको जुन आन्तरिक ऋणको जुन सीमा थियो, जिडिपीको 5.5% भित्र रहेर आन्तरिक ऋण उठाउने भनेर जुन सीमा दिएको थियो त्यसभित्र बसेर 5.3% को आन्तरिक ऋण उठाउने प्रस्ताव यसमा आयो। यसले पनि के देखाउँछ भने सरकार आफ्ना मुलुकका विभिन्न अङ्ग निकायहरूबाट दिएका वास्तवमा सुझावहरूलाई ग्रहण गर्छ र त्यसका आधारमा बजेट निर्माण गर्छ, त्यो अनुशासन कायम गरेर अगाडि बढ्छ भन्ने कुरा पनि यसले देखाएको छ। यस अर्थमा पनि म अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, त्यो आग्रह पनि गर्न चाहन्छु। अर्कोतर्फ राष्ट्रिय योजना आयोगले जुन दिएको बजेटको सीमा थियो 9 खर्ब 75 अर्बको सीमाभित्र बसेर 19 खर्ब 64 अर्बको बजेट ल्याउने काम गरेको छ। यसमा पनि योजना आयोगले दिएको सीमालाई क्रस गर्ने काम सरकारले गरेन। त्यो अनुशासन कायम गर्ने कुराले के देखाउँदैछ भने भोलिका दिनमा यो योजनालाई कार्यान्वयन गर्न सकिन्छ, हाम्रा पुँजीगत खर्चहरूलाई अधिकतम खर्च गर्न सकिन्छ, यसलाई परिणाममुखी बनाउन सकिन्छ, उत्पादनमुखी बनाउन सकिन्छ भन्ने कुरामा यसले हामीलाई विश्वास दिलाएको छ। यस अर्थमा पनि म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर सम्माननीय सभामुख महोदय, आयोजना छनौट गर्दाखेरि विगतमा जुन प्रकारको चाहिँ लोकरिजाइको कामहरू हामीले गर्ने गर्थ्यौँ, 18,000 भन्दा बढी आयोजनाहरू जुन प्रकारले किताबमा हामीले समावेश गऱ्यौँ त्यसलाई समयमा हामीले कार्यान्वयन गर्न सकेनौँ। त्योबाट शिक्षा लिँदै नेपालको संविधान कार्यविस्तृतीकरण प्रतिवेदन र सरकारको आयोजना वर्गीकरण मापदण्ड अनुसार 3 करोडभन्दा साना आयोजना सङ्घीय सरकारले कार्यान्वयन नगर्ने सरकारको नीति अनुरूप बजेट प्रतिबिम्बित भएर आएको छ। यो निकै ठुलो उपलब्धि हो। भविष्यमा अब नेपालले बजेट निर्माण गर्दाखेरि एउटा अनुशासनको सीमाभित्र बसेर अगाडि बढ्नुपर्छ भनेर एउटा सिग्निफिकेन्ट डिपार्चर यसपटकबाट सुरुवात भयो। यो उल्लेखनीय काम भएको छ। यसले भविष्यमा निरन्तरता प्राप्त गर्न सक्यो भने हामी अनुशासन बजेटमा ठुलो अनुशासन हामी कायम गर्न सक्छौँ, देशको अर्थतन्त्रलाई नयाँ लयमा हामी अगाडि बढाउन सक्छौँ। यो उपलब्धिका निम्ति म सरकारलाई विशेष रूपले धन्यवाद दिन पनि म चाहन्छु। सम्माननीय सभामुख महोदय, सोही अनुसार चाहिँ चालु आर्थिक वर्षको 18,000 भन्दा बढी योजनाहरूलाई घटाएर अहिले 13,900वटा योजना मात्रै प्रविष्ट गरिएको छ। करिब करिब 4600वटा योजनाहरू घटाउने काम भयो। यो निकै ठुलो र उपलब्धिमूलक काम हो, यो चुनौतीपूर्ण काम हो। यद्यपि सरकारले यो काम गर्न सफल भएको छ, यसका लागि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सरकारलाई। सम्माननीय सभामुख महोदय, तैपनि कुरा के छ भने कहिले कहिले यहाँ पनि हिजो प्रतिपक्षको मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, पूर्व अर्थमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, यहाँ 3 करोडभन्दा साना आयोजना छैन भनिएको छ, तर पनि हेर्ने हो भने 75 लाखका आयोजनाहरू पनि देखिएको छ। जनतालाई ढाँट्नु भएन, झुक्क्याउनु भएन भन्ने कोडबाट प्रस्तुतिहरू राखेको पनि मैले देखेँ। तर मैले सबै किताबलाई नजिकबाट हेरेँ, निहालेँ, अध्ययन गरेँ, मैले पढेँ, तर यसमा सरकार आफ्नो ठाउँबाट विचलित भएको होइन। सरकारले नयाँ योजनाहरू 3 करोडकै योजना कायम गरेको छ, त्योभन्दा तलको योजनाहरू प्रस्तुत गरेको छैन नयाँ योजनामा। तर पनि क्रमागत योजनाहरूलाई सम्पन्न गर्नका निम्ति काहीँ कतै थोरै बजेटले योजनाहरू सम्पन्न हुने अवस्था छ। विगतबाट सञ्चालन भएका योजना अहिले 50 लाख, 1 करोड, 1.5 करोड, 2 करोड खर्च गर्दा ती योजना सम्पन्न हुने अवस्था छ भने त्यसलाई योजनामा समावेश गर्ने काम गरेको हो, त्यसलाई अन्यथा भन्न मिल्दैन भन्ने कुरा पनि मैले यहाँनिर राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। अर्कोतर्फ सङ्घीय सरकारका एकल कार्यक्षेत्रहरूमा भएका क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गर्दै रहँदाखेरि त्यो सरकारको बाध्यता के भइदियो भने जस्तो मान्नु पुरातात्विक जुन क्षेत्र छ त्यो सङ्घीय सरकारको एकल कार्यक्षेत्रभित्र पर्छ, त्यसमा प्रदेश र स्थानीय तहले खर्च गर्दैन। अब पुरातात्विक क्षेत्रमा मान्नुहोस् एउटा टुँडाल फेर्नुपर्ने भयो, टुँडाल फेर्नका लागि 2-4 लाख रुपियाँ बजेट भए पुग्छ भनेदेखि अब त्यसका निम्ति कि 3 करोड विनियोजन गरेर के गर्नुहुन्छ? जति खर्च लाग्ने हो त्यति नै खर्च विनियोजन गर्नु पर्यो कि परेन? त्यो संविधानले हामीलाई पुरातात्विक क्षेत्र जब सङ्घीय सरकारको मातहतमा रहन्छ भनिसके पछाडि यस्ता क्षेत्रमा खर्च गर्दाखेरि निश्चित रूपमा त्यो संविधानको भावना अनुसार त्यसमा बजेट छुट्याउनु पर्ने हुन्छ। त्यसको सीमाभित्र रहेर बजेट छुट्याउँदै रहँदाखेरि कहिले कहिले सानो आकारको बजेट देखिएको हुन्छ। त्यसैले लौ अर्थमन्त्रीज्यूले आफूले बोलेको कुराबाट विचलित हुनुभयो, पछि हट्नुभयो, आफ्नो बोलेको कुरामा अडिन सक्नु भएन भन्ने प्रकारले जुन व्याख्या गर्न खोजिएको छ त्यसमा यथार्थ होइन भन्ने कुरा राख्न चाहन्छु। तर यति भन्दा भन्दै पनि सामान्य सभामुख महोदय, यो केही पनि कमी कमजोरी भएको छैन, सफेद एकदम जसरी आउनु पर्थ्यो त्यही रूपमा आएको छ, यहाँ कुनै कमी छैन म भन्दिनँ। अर्थ मन्त्रालयले एउटा सीमा तोकेको छ, एउटा मन्त्रालयबाट एउटा मापदण्ड तोकिएको छ, तर मापदण्ड तोकिँदा तोकिँदै पनि अन्य विषयगत मन्त्रालयले योजना छनौट गर्ने क्रममा कहिले कहिले अलिकति साना योजनाहरू पनि प्रविष्ट गराइदिएको हो कि भन्ने देखिन्छ। यस्ता कुरामा सन्दर्भमा म के भन्न चाहन्छु भने अर्थमन्त्रीज्यूले यो कुरा भनिरहे तापनि 3 करोडभन्दा साना योजना समावेश हुँदैन भन्दै रहँदा कतै कतै त्यस ढङ्गले प्रवेश भएको छ भने यसलाई एउटा शिक्षाको रूपमा लिउँ र 1-3 करोडभन्दा साना योजनाहरू छन् भनेदेखि अब प्रदेश सरकार र स्थानीय सरकारलाई कार्यान्वयन गर्नका निम्ति अख्तियारी सङ्घीय सरकारले दिनुपर्छ र त्यो अधिकार स्थानीय सरकार र प्रदेश सरकारलाई दिनुपर्छ र भविष्यमा यस्तो कहीँबाट पनि त्रुटि नहोस् भन्ने कुरामा सरकार सजग बन्नुपर्छ। म यस ढङ्गले मैले आग्रह पनि गर्न चाहन्छु सम्मानित सभामुख महोदय। त्यस्तै गरेर अहिले यसो भनियो, यो गठबन्धन एमाले कङ्ग्रेसको गठबन्धनको सरकार छ, लगायतको पार्टीहरूको गठबन्धन छ, त्यस कारणले गर्दाखेरि यो सरकार यो बजेट कतै कङ्ग्रेसतिर मात्र ढल्किएको, पुँजीपति वर्गतिर मात्र ढल्किएको, केही स्वार्थ समूहतिर ढल्किएको जस्तो भयो भनेर हिजो प्रतिपक्षको मान्यज्यूले म भनेको सुने। यो नितान्त एउटा पूर्वाग्रह पुनः विचार हो भन्ने म ठान्दछु। आज हामीले कृषि क्षेत्रमा हेर्नुहोस्, त्यहाँ भएका किसानहरूले उत्पादन गर्ने कृषि उपजहरूमाथि कति ठुलो बजारको व्यवस्थापन गर्नेदेखि लिएर समर्थन मूल्य तोक्नेदेखि लिएर अनेक बिमाका सुविधाहरू दिने सम्मका कार्यक्रमहरू यसमा आएका छन्। मलमा, बिउमा, औजारमा अनुदान दिने कार्यक्रमहरू आएका छन्। कृषि क्षेत्रमा भएका उद्योगहरूलाई स्थापित गर्नका निम्ति त्यसमा चाहिने मेसिनरीहरूमा भन्सार छुट दिने कार्यक्रमहरू यसमा आएका छन्। ती गाउँमा दूर दराजमा काम गर्ने किसानहरू कहाँका पुँजीपति हुन्, कहाँका बिचौलिया हुन्, कहाँका स्वार्थ समूहहरू हुन्, ती नेपालका गरिब जनता हुन् कि होइनन्? उनीहरूका हितमा आएका यी कार्यक्रमहरूलाई हामीले सबै स्वागत गर्नुपर्छ कि पर्दैन? यो गरिबको पक्षमा यो सरकार छ भन्ने कुरा यसले पुष्टि गर्छ कि गर्दैन? यो प्रश्न पनि मैले यहाँनिर राख्न चाहन्छु सम्मानीय सभामुख महोदय। त्यस्तै गरेर अहिले देख्नुभयो यहाँ जोन र सुपर जोनमा त्यसो र जुन प्राइभेट सेक्टरले, सहकारी क्षेत्रले त्यस क्षेत्रमा काम गर्छ भनेदेखि त्यसमा अनुदान दिने खालका कार्यक्रमहरू लिएर आउँदाखेरि अब निजी क्षेत्र यसमा आकर्षित हुने र देशमै एउटा कृषि क्षेत्रमा नयाँ उत्पादनको एउटा श्रृङ्खला अगाडि बढ्ने र हाम्रो कृषि क्षेत्रमा जति पनि आयात गरिएको छ त्यसलाई प्रतिस्थापन गर्ने र कृषि क्षेत्रमा हामी तरकारीमा, फलफुलमा, खाद्यान्नमा, माछामा, त्यस्तै गरेर दुधजन्य पदार्थहरूमा लगायतका अनेक चिजहरूमा आत्मनिर्भर बन्ने बाटोमा देश अगाडि बढ्नका निम्ति एउटा महत्त्वपूर्ण यो बिन्दु बन्ने स्थिति बनेको छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई सकारात्मक कुरालाई हामीले सकारात्मक रूपमा ग्रहण गरौँ। यसमा केही कमीहरू रह्यो भनेदेखि त्यसबाट हामी शिक्षा लिनुपर्छ र सुधार गर्नेतर्फ पनि अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु। मध्य पहाडी क्षेत्रमा, मध्य पहाडी लोकमार्गका आसपासका क्षेत्रहरूमा, मदन भण्डारी राजमार्गका आसपासका क्षेत्रहरूमा बाँझो जमिनहरूलाई अब त्यहाँ खेतीमा लगाउने, उत्पादन कार्यमा लगाउने, त्यसमा काम गर्नका निम्ति, आकर्षित गर्नका निम्ति आकर्षक कार्यक्रम दिने भनेर योजनाहरू आएका छन्। वास्तवमा यो अत्यन्तै राम्रो छ कि त्यस्तै कृषि र वनसँग सम्बन्धित उद्योगहरूमा मेसिनरी खरिदका निम्ति भन्सार छुटको प्रबन्ध गरिएको छ। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि चाहिने मिल मेसिनरीहरूमा चाहिँ भन्सार छुटको पर्याप्त व्यवस्था गरिएको छ। यस्ता अत्यन्तै आकर्षक कार्यक्रमहरू गरिएको छ जसले किसानहरूलाई आकर्षित गर्नेछ, गाउँका दूर दराजमा बसेका गरिब जनतालाई यसले राहत पुर्याउनेछ। यो निकै महत्त्वपूर्ण कार्य हो भन्ने पनि मैले ठानेको छु। यसका लागि म सरकारलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यति मात्रै होइन सम्मानीय सभामुख महोदय, आज देशमा नयाँ युवाहरूलाई यो देशभित्र म रोजगारी सिर्जना गर्न सक्छु, म यो देशभित्र मेरो भविष्य छ भनेर आत्मविश्वास जगाउनका लागि आज IT एक्सपर्टबाट हुने आयमा 75% कर छुट दिने कुरा सरकारले यो बजेटमा लिएर आयो। यो आज भारतको, बङ्गलादेशको, अरू छिमेकी देशहरू तपाईँहरू हेर्नुहोस्, ती देशहरूले यो स्तरमा कर छुट दिन सकिरहेको अवस्था छैन आजको दिनमा पनि। तर 75% कर छुट दिने IT एक्सपर्टमा छुट दिने कुराले नौजवान युवाहरू अब IT सेक्टरमा आकर्षित हुनेछन्। उनीहरू नेपालभित्र बसेर पनि संसारभरि आफ्नो बजार विस्तार गर्न सक्नेछन्। यस्तो ऐतिहासिक काम यो सरकारले गर्न खोजिरहेको छ। यसकारण यस सरकारलाई यो अर्थमा पनि हामीले धन्यवाद दिनुपर्छ भन्ने म ठान्छु। नेपालमा बसेर विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आयमा 5% मात्र अन्तिम रूपमा करकट्टी हुने आयकर लगाउने भनेर निर्णय गरियो। यो वास्तवमा यसले नयाँ पुस्तामा, वास्तवमा जेनजी पुस्तालाई यसले धेरै हदसम्म आकर्षित गर्नेछ र उनीहरूलाई IT सेक्टरमा आउनका निम्ति, त्यो उद्यममा जोडिनका निम्ति यसले प्रोत्साहन मिल्नेछ। यस अर्थमा पनि सरकारले राम्रो काम गरेको छ भन्ने म ठान्छु। स्टार्टअप उद्यमीलाई 3% ब्याज दरमा ऋण दिने भन्यो। अब नयाँ स्टार्टअपमा आउन चाहने मान्छेहरूले अब 8%, 9%, 10% डबल डिजिटको ब्याज दरमा होइन, जम्मा 3%मा ऋण पाउनेछन् र उनीहरूले आफै उद्यममा जोडिने, उद्यम सिर्जना गर्ने, रोजगारी प्राप्त गर्ने, रोजगारी सिर्जना गर्ने काममा अब युवाहरू लाग्नेछन्। यस्ता खालका कामहरूलाई हामीले स्वागत गर्नुपर्छ भन्ने म ठान्दछु। त्यस्तै गरेर सरकारले शिक्षा र स्वास्थ्यमा विगतमा भन्दा बढी लगानी गरेको छ। यसले गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य प्रदान गर्ने कुरामा, नेपाली जनताको स्वास्थ्य र शिक्षामा सुधार ल्याउने कुरामा सरकारले ठोस कदम अगाडि बढाउने छ भन्ने मलाई विश्वास लागेको छ। र सँगसँगै सम्माननीय सभामुख महोदय, यति भन्दै रहँदा सरकारले फेरि सबै कुरा राम्रो छ, अब सुधार गर्ने ठाउँै छैन, म यस अर्थमा भनिरहेको छैन। अहिले पनि सार्वजनिक खर्च कटौतीमा पर्याप्त ध्यान पुगेको छैन जस्तो मलाई लाग्दछ। जति आयोगहरू बने, जसरी आयोगहरूले दिएका प्रतिवेदनहरू छन् त्यसलाई कार्यान्वयन गर्ने कुरामा अहिलेको बजेटमा अझै पर्याप्त मात्रामा ध्यान पुगेन भन्ने कुरातर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। घाटामा भएका सार्वजनिक संस्थानहरूलाई त्यसको व्यवस्थापनको कुरा होला, बिक्रीको कुराहरू होला, अन्य कुन ढङ्गले व्यवस्थापन गर्ने हो त्यसतर्फ पनि ठोस योजनाका साथ आउनुपर्छ भन्ने ठान्दछु। राजस्वको वृद्धिमा लक्ष्यमा केही महत्त्वाकांक्षी योजनाहरू छन्। ती महत्त्वाकांक्षी लक्ष्यहरूलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका लागि, त्यो उद्देश्यलाई पुरा गर्नका लागि, राष्ट्रको लक्ष्य पुरा गर्नका लागि जुन खालको ठोस उपायहरू प्रस्तुत हुनुपर्थ्यो, आउनुपर्थ्यो, अझै त्यसमा केही कमीहरू भएका छन्। यसतर्फ पनि ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। र फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु सम्मानित सभामुख महोदय, आज देशमा वास्तवमा जनताहरूमा ठुलो एक प्रकारको निराशा व्याप्त नै छ।
यो निराशालाई चिरेर देशभित्र मेरो भविष्य छ भनेर 3 करोड जनतालाई आश्वस्त पार्नु छ। संसारभरि भएका युवाहरू अब विदेशमा होइन, देश फर्किने स्थिति हामी निर्माण गर्नुपर्नेछ। त्यसका लागि नेपाल जाउँ जाउँ भन्ने वातावरण बनाउनका लागि सबै दलहरू, सबै राजनीतिक पार्टीहरू एकताबद्ध बन्नै पर्छ। विगततिर हामी फर्केर हामीले गरेका कमीहरूबाट आत्मसमीक्षा गरौँ र नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प हामीले गर्नै पर्छ। आज म ठिक त बेठिक, म भयो भने देश बन्थ्यो, त हुँदा बनेन वा म नभएको कारणले मुलुक बनेन जस्तो प्रकारले भाष्य स्थापित गर्न कोसिस गरिएको छ। यो वास्तवमा धेरै दिन टिक्ने विषय होइन। यथार्थको जगमा हामी सबै उभिनुपर्छ। त्यसलाई आत्मसात गर्न सक्यो भने वास्तवमा हामी सही ढङ्गले गन्तव्यमा पुग्न सक्छौँ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यसतर्फ ध्यान दिनका लागि म आग्रह गर्न चाहन्छु। र अन्तिममा सम्मानित सभामुख महोदय, समग्रमा यो बजेट प्राथमिकतामा आधारित छ, स्रोत प्रक्षेपण ठिकसँग गरिएको छ, आयोजनाको सङ्ख्या धेरै हदसम्म घटाइएको छ, यो वैज्ञानिक छ। त्यस्तै गरेर अर्थतन्त्र लयमा फर्काउने दिशामा यो केन्द्रित भएको पाइएको छ। प्राइभेट सेक्टरलाई एउटा फ्रेन्डली भएको, प्राइभेट सेक्टर फ्रेन्डली, प्राइभेट सेक्टरलाई उत्साहित बनाउने काम भएको छ। स्टार्टअप मार्फत रोजगारी सिर्जना गर्ने यो नीतिमा केन्द्रित भएको छ। IT सेक्टरलाई प्राथमिकतामा राखेको छ र आन्तरिक उत्पादनलाई विशेष जोड दिएको छ र आयात प्रतिस्थापन गर्नेतर्फ देशलाई लानुपर्छ भन्ने कुरामा सरकारले आफूलाई गम्भीरताका साथ सोचेको पाइएको छ। यस अर्थमा सरकारलाई धन्यवाद छ। जहाँ कमीहरू छन् त्यसलाई सुधार्ने सङ्कल्प गरौँ। धन्यवाद।
सभामुख महोदय, अब 2082-83 को बजेटबारे नेपाल मजदुर किसान पार्टीको सैद्धान्तिक टिप्पणी राख्दछु। जनताले संसदमा जनप्रतिनिधि चुनेर पठाउनुको अर्थ जनताका समस्या सरकारसम्म पुर्याउन र सरकार मार्फत ती समस्या समाधान गराउन हो। जनप्रतिनिधिलाई संसद चलाउन, जनप्रतिनिधिलाई पेलेर संसद चलाउन सरकारले सभामुखलाई दबाब दिनु उचित होइन। बजेटबारे सबै सांसदलाई आफ्ना विचार राख्न दिने परिस्थिति सरकारलाई तयार गर्नु आवश्यक छ। पर्यावरणीय सन्तुलनको लागि जङ्गलमा हात्ती र बाघ सँगसँगै चराचुरुङ्गी पनि बाँचेका हुन्छन्। सत्तापक्ष र प्रमुख प्रतिपक्षी पार्टीका सांसदहरूको मात्र सुनवाई हुने संसदको यो अवस्थाले जनतामा असन्तोष बढाउनेछ। एउटा राजनीतिक पार्टीको सिद्धान्त र वर्ग आधार हुनु आवश्यक छ। आर्थिक र विदेश मामिला एउटै भएका राजनीतिक पार्टीहरूको अलग अस्तित्व जरुरी छैन। नेपाली कङ्ग्रेसले सामन्त र पुँजीपति वर्गको मात्र सेवा गरेको हुँदा गरिब वर्गले यसलाई त्याग्दैछन्। एमाले माओवादी समेतले नेकाकै समर्थनमा सरकारमा गएर सामन्त र पुँजीपति वर्गकै सेवा गर्ने भए यी पार्टीहरूको पनि औचित्य हुने छैन। संसदमा कुनै पनि सांसदले सभामुखलाई ध्यानाकर्षण गराएको अवस्थामा यसको सुनवाई संसदका नेता एवं अभिभावक सभामुखबाट हुनु जरुरी छ। कुनै पार्टी र संसदको भनाइलाई महत्त्व दिएर बैठक स्थगन गर्ने र कुनै पार्टी र सांसदको भनाइलाई व्यवस्था गरी बैठक अगाडि बढाउने प्रजातन्त्र होइन। भिजिट भिसाको नाममा नेपाली युवालाई बेचबिखन गर्नेहरूमाथि छानबिन हुनु आवश्यक छ। अघिल्ला सरकारले भिजिट भिसाको नाममा मानव तस्कर गरेको नजिर देखाएर यो सरकारले पनि चालु राख्नु देश बेच्नु सरह हो। अघिल्ला सरकारले गरेको अपराध यो सरकारले किन बोक्ने? मानव तस्करका दोषीहरूलाई तत्काल कारवाही हुनुपर्दछ। सरकारमा गएका पार्टीहरूले निर्दलीय पञ्चायती शासन, जहानिया राणा शासन र निरङ्कुश राजतन्त्रको कारण देश एवं जनताले दुःख पाएको दोहोऱ्याउँदै आएका हुन्। नेपालमा बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो, तर यो अवधिमा पनि सरकारहरूले भ्रष्टाचारीहरूलाई काखी च्यापेको, सार्वजनिक संस्थानहरू निजीकरण गरेको, सार्वजनिक ऋण 27 खर्ब पुर्याएको, देशको सन्तुलित विकास नगरेको, जिल्ला जिल्लाका जनताको घर तालाबन्दी गराई करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएको, दाल चामल तरकारी फलफुल समेत भारतबाट महँगोमा किनेको, कालाबजारिया तस्कर र शोषक बिचौलिया वर्गको सेवा गरेको जनताको गुनासो छ। राष्ट्रिय समाजवादले देशलाई फाँसीवादमा लानेछ भने प्रजातान्त्रिक समाजवादले पुँजीवादी बाटोमा लाने हो। विदेशी पुँजीको कारण राष्ट्रिय पुँजी समाप्त हुनेछ। यो संसद संविधान अनुसार उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण हुने वैज्ञानिक समाजवादमा अघि बढ्नु आवश्यक छ। सन् 1871मा पेरिसमा मजदुरहरूले सत्ता कब्जा गरेकोलाई नेकाले विश्वास नगर्नु एउटा, तर एमाले र माओवादीले समेत विश्वास नगर्नु आठौँ आश्चर्य मान्नुपर्छ। नीति खोट भए अपराध बढ्छ। खोटा नीति बनाउनेहरू महाअपराधी हुनेछन्। जनतासँग उठाएको कर र विदेशीसँग लिएको ऋणको बजेट सरकारमा गएका पार्टीहरूले आफ्नो पार्टी कार्यालय र जनवर्गीय सङ्गठन बनाउनमा लगाउनु पनि भ्रष्टाचार नै हो।
के सरकार यो बजेटलाई मामाको धन फुफूको श्राद्ध बनाउनेतर्फ लागेको हो र? नैतिकता हृदय र मस्तिष्कको आवाज हो। यो बजेटमा सरकारमा गएका दल र तिनका नेताहरूको नैतिकता हराएको छ। नेपाल मजदुर किसान पार्टीले देश र जनताका समस्या समाधानका लागि संसदमा उठाएका विषयमा बजेट राखिएको छैन। यो सरकारले बजेट राख्नु जरुरी छ। गिटीढुङ्गा बालुवा भारतलाई बेच्न चुरे दोहन गर्ने बजेटको व्यवस्थाले अन्ततः देशको दोहन गर्नेछ। यो बजेट औषधिको ट्याब्लेट, टुथपेस्ट, सिमेन्ट बनाउन आवश्यक चुनढुङ्गा भारतलाई बिक्री गर्न ल्याइएको हो र? यो प्रश्न उठिरहेको छ। बहुदलीय पुनर्स्थापनासँगै सुरु भएको निजीकरण र चुरे दोहन अहिले देश दोहनमा परिणत भइरहेको छ। एकजना गायकले लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट गीत गाए जस्तै सरकारहरूले राज्य कोष दोहन गर्नु देश र जनतामाथि विश्वासघात गर्नु हो। यो बजेटमा 1000को 20 वटा, 1 लाखको 24 वटा अर्थात् 1 करोड मुनिका योजना 4000 वटा भन्दा बढी राखिएको सार्वजनिक भएबाट सङ्घीय सरकार एउटा पालिकाको वडा बजेट बनाउने स्तरमा खस्केको हो र भन्ने प्रश्न उठेको छ। सन् 1377मा बेलायतको संसदमा सभामुखको व्यवस्था पहिलो भएको बताइन्छ। सभामुख पदलाई न्यायकारी निष्पक्षता तथा राजनैतिक विवादभन्दा माथि उठेको मानिन्छ। सभामुख सांसदहरूसँगको बहसमा सरिक हुनु पदीय मर्यादाभित्र पर्दैन। निर्णायक मत समेत दिन नपर्ने अवस्था तयार गर्न र बिना अवरोध सबै सांसदहरूलाई संसदमा प्राज्ञिक अभिव्यक्तिको थलो बनाउने र अल्पमतको संरक्षण गर्ने सभामुखको पदलाई मानिन्छ। सरकारका मन्त्रीहरूलाई संसद मार्फत सचेत बनाउने कर्तव्य सभामुखको हुने स्पष्ट विषय हो। यो गम्भीर जिम्मेवारी पूरा गर्न सभामुख महोदयको ध्यान आकर्षण गराउँदछु। यो बजेटमा विद्यालय शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क, देशभित्र रोजगारी उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण, स्वास्थ्य उपचार निशुल्क, व्यक्तित्व विकासमा समान अवसर, आफ्नो जिल्ला भित्र मात्र बसाइसराई हुने कानुन बनाई देशको सन्तुलित विकास गर्ने, स्थानीय तहलाई स्वायत्तता र विकेन्द्रीकरण बनाउने, किसानहरूलाई पर्याप्त मलको व्यवस्था गर्ने बन्दोबस्त हुनु आवश्यक छ। भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोपो विश्वविद्यालय विधेयक पनि यसै अधिवेशनबाट
मान्य सदस्य, समय सकियो।
पारित गराउने सरकारको प्रतिबद्धता यो बजेटमा आउनु जरुरी छ। धन्यवाद।
माननीय चित्रबहादुर।
प्रत्येक वर्ष संसदमा बजेट प्रस्तुत हुँदा त्यसमाथि छलफल हुँदा त्यो छलफलमा भाग लिउँ कि नलिउँ भनेर मेरो मनमा प्रश्न उठिरहन्छ। छलफलमा भाग लिने हो भने प्रस्तुत बजेट जे जस्तो आएको छ त्यसमा सरकारले कुनै छाँटकाँट वा संशोधन गर्दैन। छलफलमा भाग नलिने हो भने बजेटको वास्तविकता जनताको बिचमा पुग्दैन। बजेटमा कुनै संशोधन होला भन्ने आशाले होइन, बजेटको वास्तविकता जनताबीच पुगोस् भनेर नै म यो रोस्टममा उभिएको छु। प्रत्येक वर्ष बजेट प्रस्तुत गर्नु राज्यको एउटा नियमित प्रक्रिया हो। अहिले प्रस्तुत बजेट पनि त्यसैको एउटा निरन्तरताभन्दा बढी केही हो जस्तो लाग्दैन। बजेट प्रस्तुत हुँदा आम नेपाली जनतालाई कौवालाई बेल पाक्यो हर्ष न विस्वाद भएको छ। यो बजेटले आम बहुसङ्ख्यक नेपाली जनतालाई खुसी बनाउन सकेको छैन। आम जनता खुसी नहुने बजेटको स्वामित्व पनि आम नेपाली जनताले लिन सक्ने कुरा पनि भएन। त्यो अवस्थामा यो बजेट मुठीभरका थैली स्याह वर्गका, थैली शाह वर्गका निम्ति बनेको हो भन्दा फरक पर्दैन। यो बजेट आम नेपाली जनताको लागि बनेको होइन भनेर बोलिरहँदा मैले तथ्यहीन आरोप लगाएको छैन। सभामुख महोदय, बजेटको अन्तर्वस्तुमा गएर विचार गर्ने हो भने त्यो आरोप नभएर यथार्थता हो। बजेटका केही तथ्यमाथि विचार गरौँ। प्रत्येक वर्ष हाम्रो श्रम बजारमा 5 लाख मान्छे रोजगारीका लागि थपिन्छन्, अर्थात् 5 लाख मान्छेलाई प्रत्येक वर्ष रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। ती 5 लाख नागरिकलाई रोजगारी दिने हाम्रो बजेटले के कस्तो कार्यक्रम बनाएको छ त्यसलाई पनि एकचोटि हेरौँ। रोजगारी सिर्जना गर्ने क्षेत्र कृषि हो। कृषि क्षेत्रमा कतिजनाका लागि बजेटले रोजगारी सिर्जना गर्न सक्यो भनेर खोज्ने हो भने कृषिमा अझै सामन्ती भूस्वामित्व कायम छ। किसानको सट्टा भूमाफियाहरूलाई पोस्ने गरी बजेट बनाइएको छ। कृषि क्षेत्रलाई राष्ट्रिय उद्योगसँग जोड्ने कुनै कार्यक्रम छैन। यहाँसम्म कि नेपाल दुध र मासुमा केही हदसम्म आत्मनिर्भर हुँदै गइरहेको स्थितिमा कृषिजन्य, दुधजन्य, वनस्पतिजन्य, मासुजन्य वस्तुको आयातमा लाग्ने अग्रिम कर हटाएर विदेशी आयातको लागत कम गराएर नेपाली कृषि उत्पादनलाई ध्वस्त पार्न खोजिएको छ। रोजगारी सिर्जना गर्ने अर्को क्षेत्र भनेको उद्योग हो। विगतमा नेपाल सरकार तथा मित्र राष्ट्रबाट स्थापना गरिएका सार्वजनिक मोडेलमा सञ्चालित जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, नेपाल मिठाई कम्पनी, उदयपुर सिमेन्ट उद्योगलाई बिक्री गर्ने भनेर यसै बजेटमा परिसकेको छ। राज्यमा भएका उद्योगहरू निजीलाई बिक्री गरिरहेको सन्दर्भमा नयाँ उद्योग खोल्ने नीतिबाट राज्य पछाडि हट्दै गइरहेको स्थितिमा उद्योग क्षेत्रले पनि नयाँ रोजगारी सिर्जना गर्न सक्ने प्रश्न भएन। अब हामी श्रम रोजगार क्षेत्रलाई हेरौँ। यो क्षेत्रले कति रोजगारी सिर्जना गर्ने भयो? श्रम र रोजगार क्षेत्रलाई बजेटले जम्मा 4 अरब बजेट छुट्याएको छ। 4 अरब जस्तो न्यून बजेटले कति रोजगारी सिर्जना गर्ला? सभामुख महोदय, त्यसैले हामी नेपालीहरूको अगाडि एउटै उपाय बाँकी रहन्छ, त्यो भनेको वर्षेनी नेपाली युवाहरूबाट कमिसन खाएर वैदेशिक रोजगारीका लागि विदेश पठाउने, तिनै युवाहरूले पठाएको रेमिटेन्सबाट संसद र तिनै तहका सरकार चलाउने। बजेटले एउटा व्यापारी सूचना प्राविधिक सेवा निर्यातकर्ता ठुलो रेस्टुरेन्ट, रिसोर्ट, होटेल करोडौँको आर्थिक कारोबार गर्नेहरूलाई कर मिना गरेको छ। विद्युत महसुल नलाग्ने घोषणा गरेको छ। तर किसान, मजदुर, निम्न आय भएका तथा कर्मचारीहरूमाथि कर लगाएको छ। सरकारको यो घोषणाले बजेटबाट कुन वर्ग बढी लाभ भइरहेको छ त्यो कुरा स्पष्ट हुन्छ। सभामुख महोदय, शिक्षकहरूले लामो समयसम्म सङ्घर्ष गरेका थिए। सरकारले शिक्षक सङ्गठनसँग उनीहरूका माग पुरा गर्ने लिखित सम्झौता समेत गरेको थियो। तर शिक्षकहरूका माग सम्बोधन हुने गरी शिक्षा क्षेत्रमा बजेट वृद्धि गरिएन। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा अत्यन्तै निम्न बजेट छुट्याइएको छ। छुट्याइएको बजेटबाट भौतिक संरचनाको निर्माण जोड दिए पनि त्यहाँ आवश्यक पर्ने जनशक्तिको आपूर्तिका लागि बजेटले कुनै रकम छुट्याएको छैन।
मान्य सदस्य, समय सकिएको छ।
शिक्षा र स्वास्थ्यको दायित्व सम्पूर्ण रूपले राज्यको हुनुपर्छ, तर त्यो दायित्वबाट राज्य पन्छिएको हुनाले शिक्षा र स्वास्थ्य क्षेत्र व्यापक व्यापारीकरण भएको छ। विदेशी आयात र ढुवानीमा विभिन्न खाले कर बजेटले हटाएको छ, तर नदीजन्य सामग्री विदेश निर्यात गरेर राजस्वमा वृद्धि गर्ने सपना बाँडिएको छ। नदीजन्य सामग्री ढुङ्गा, गिटी, बालुवा आफ्नै मुलुकको भौतिक पूर्वाधारको विकासका लागि प्रयोग गरिने वस्तु हो। नदीजन्य सामग्री विदेशलाई दिएर नेपाललाई पर्यावरणले पार्ने नकारात्मक जोखिममा नजाउँ, नफसाउँ। सार्वजनिक मोडेलमा थापना गरिएका विभिन्न उद्योगबाट राज्यको लगानी झिकेर व्यक्ति विशेष वा कुनै कम्पनीलाई बिक्री गर्ने वा राज्यको लगानीको निश्चित रूपमा सेयर गर्ने छ।
मान्य सदस्य, समय सकियो।
लास्टमा अब यही बजेटको सिलसिलामा प्रदेशका हालत त हेरियो नि, प्रदेशले के गरेछ? त्यसकारणले यस्तो अनारको बजेटलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्न सक्दैन। अब यो हालत भएको छ, मान्छे बेचेर देश चलाउने, शासन चलाउने। अनि हाम्रो संविधानमा के छ? समाजवाद उन्मुख, घुस खाने, भ्रष्टाचार गर्ने, व्यक्तिले निजी सम्पत्ति चाहिँ जम्मा गर्ने कुरा चाहिँ समाजवादको कुरा गर्दै हिँड्ने। यस्तो समाजवादको यति बढी राग नअलाका पनि धन्यवाद।
मान्य सदस्य शक्तिबहादुर बस्नेत, समय 18 मिनट।
सम्माननीय सभामुख महोदय, हामी महत्त्वपूर्ण विषयमा छलफल गरिराखेका छौँ। सदनमा नाराबाजी पनि भइराखेको छ। राष्ट्रिय सवाल र आम जनसरकारको विषय बन्न पुगेको भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित समस्यालाई लिएर केही दिनदेखि सदनभित्र पनि सदन बाहिर पनि छलफल चल्दै आइराखेको थियो। यो आम जनताको सरकारको विषय बन्दै गइरहेको छ सभामुख महोदय। त यो स्थितिमा हामी सबैले भनिराखेको कुरा यसको गम्भीर अध्ययन जरुरी छ, गम्भीर ढङ्गले यसको छानबिन जरुरी छ। सबैले उठाउँदै आइराखेको कुरा यही थियो। आज पनि यहाँ मान्यज्यूहरूले नारा त विभिन्न तरिका लगाइराख्नु भएको छ। अघि प्रमुख सचेतकज्यूले बोल्ने क्रममा मैले बुझेको कुरा छानबिन समिति गठन नहुन्जेलसम्मको लागि सदन अवरुद्ध हुने कुरा हामीलाई जानकारी गराउनु भयो। सरकारले 30 दिनभित्रमा अध्ययन छानबिन समिति बनाएर प्रक्रिया अगाडि बढाउने उद्घोष गरिसकेको स्थिति छ। हामीले त्यो कुरामा भरोसा पनि गरेका छौँ। म सरकारसँग के आग्रह गर्न चाहन्छु भने अब त्यो 30 दिन लगाउन पनि जरुरी छैन। अब एक हप्ताभित्रमा, केही दिनभित्रमा त्यो 30 दिनभित्र गर्ने भनिएको अध्ययन छानबिनको प्रक्रिया अगाडि बढाउने जे प्रतिबद्धता र घोषणा यो रोस्ट्रमबाट सरकारको तर्फबाट गृहमन्त्रीजीले गर्नुभएको छ, अब तत्काल त्यो छानबिन समिति गठन गरेर अब यी सबै भावनाहरूलाई अझ एकीकृत गर्न, केन्द्रीकृत गर्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। अब यहाँ हामीले सदनभित्र असार 15 गतेभित्रमा शिक्षा विधेयक पारित गरिसक्ने लाखौँ शिक्षकहरूसँग सरकारले कमिटमेन्ट गरेको छ। हामीले त्यो शिक्षा विधेयक पारित गर्नुपर्ने आवश्यकता छ। सरकार कुनै पनि बहानामा त्यो जिम्मेवारीबाट नपन्छियोस्, हामी यो आग्रह पनि गर्न चाहिराखेका छौँ। हामीले नागरिकता विधेयकको बारेमा छलफल गर्नुपर्नेछ, निजामती सेवा विधेयक सम्बन्धी विधेयकको बारेमा छलफल गर्नुपर्नेछ, बजेटकै कैयन महत्त्वपूर्ण विषयहरूमा हामीले छलफल गर्नुपर्नेछ। यी सबै जनसरकारका विषयहरूमा छलफल गर्नुपर्ने आवश्यकता एकातर्फ छ। अर्कोतिर 30 दिनभित्र जे सरकारले छानबिन अध्ययनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेको छ, प्रमुख प्रतिपक्षी दल लगायतसँग जे सहमति गरेको छ, जुन सहमतिको आधारमा संसदलाई सुचारू गर्ने सहमति बनेको छ, अब त्यसलाई 30 दिन लगाउने होइन, 29 दिनसम्म पुर्याउने होइन, केही दिनभित्रमा अब 1, 2, 3, 4 दिनभित्रमा यसलाई सम्बोधन गरेर अब अहिले भइराखेका यहाँका विषयहरूलाई पनि अझै समेट्ने, एकीकृत गर्ने र सबैलाई साथमा लिएर जनसरकारका विषयहरूमा छलफल गर्ने वातावरण सरकारले तयार गरोस्, म आग्रह गर्न चाहन्छु। हामी सबै यसतर्फ पनि सोच्न जरुरी छ। मुलुकको यो विशेष परिस्थिति, जनसरकारका विषय, जनअपेक्षाका विषयहरू छन्, ती सबैबाट हामी अलग रहन पनि सक्दैनौँ, त्यसबाट हामी निरपेक्ष बस्न सक्दैनौँ। ती सबै विषयलाई यहाँ सदनमा गम्भीरतापूर्वक उठाउनु पर्ने एकातिर छ। अर्कोतिर भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित देखिएका गम्भीर प्रकृतिका समस्याहरू छन्, ती गम्भीर प्रकृतिका समस्याहरूको बारेमा गम्भीर ढङ्गले अध्ययन गर्नुपर्ने, छानबिन गर्नुपर्ने, तात्कालीन ढङ्गले ती समस्याहरूको समाधान गर्नुपर्ने, तत्काल देखिएका समस्याको समाधान गर्नुपर्ने र दीर्घकालीन रूपमा पनि त्यसको समाधान गर्नुपर्ने, ताकि यस्तै प्रकृतिका समस्याहरू फेरि पनि नदोहोरिउन्, फेरि पनि नेपाली जनताले बेहोर्न नपरोस्, त्यो प्रकारको त्यो परिस्थितिको सुनिश्चितता गर्ने र यति बेला देखिएका समस्याहरूको न्यायिक निरूपण गर्ने, छलफल छानबिन गर्ने र कानुनी ढङ्गले त्यसको समाधान गर्ने बारेमा पनि गम्भीरतापूर्वक अगाडि बढ्न जरुरी छ। सरकारले जे प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई केवल प्रतिबद्धतामा सीमित होइन, व्यवहारिक रूपमा लागू गर्नको लागि तत्काल पहल गरोस्, म थप आग्रह गर्न चाहन्छु। अब यसबाहेक अब अहिले हामी यहाँ बजेटको विनियोजन बजेटको बारेमा, विधेयकको बारेमा छलफल गरिराखेका छौँ। यो सन्दर्भमा मलाई के लाग्दछ भने यहाँ धेरै कुरा साथीहरूले गरिराख्नु भएको छ। कम्तीमा पनि तथ्यलाई नाङ्गो रूपले छोप्ने कोसिस र धुवाको पर्दा लगाएर छोप्ने कोसिस नगरौँ। धेरै सकारात्मक सकारात्मक कुराहरू पनि गरिराख्नु भएको छ। 3 करोडभन्दा तलका त योजना छैनन् नै भनेर भनिराख्नु भएको छ। मैले एउटा किताब बोकेर आएको छु, यहाँ आधाभन्दा धेरै योजनाहरू 3 करोडभन्दा तल मात्र होइन, 25 लाखसम्मका छन्, 20 लाखसम्मका छन्। तिनी पुराना र क्रमागत योजनाहरूलाई सम्पन्न गर्नको लागि होइन, नयाँ योजनाहरू सुरु गर्नको लागि 25 लाख रुपियाँ विनियोजन गरिएको छ, 20 लाख रुपियाँ विनियोजन गरिरहेको छ। अहिले मेरो आत्मा सहरी विकास मन्त्रालयको छ। सहरी विकास मन्त्रालयकोलाई मैले यहाँ किन लिएर आएको भने सहरी विकास मन्त्रालयका मन्त्री र सचिवजीहरू भन्दै हुनुहुन्थ्यो बजेट त तपाईँहरूका 1 खर्ब 18 अरबको आएछ नि भनेपछि हामीलाई थाहा छैन, अर्थ मन्त्रालयले यो थपिदिएको छ अरे भन्ने सुनेका छौँ, कति थपिदिएको छ हामीलाई त्यो पनि थाहा छैन। हामीले चाहिँ एलएमबिएस इन्ट्री गरेको कार्यक्रमहरू र बजेटको परिमाण त्यो थिएन, उहाँहरू आफै भन्दै हुनुहुन्थ्यो। अब यहाँ यसरी आएको सहरी विकास मन्त्रालयको बजेटमा यो किताबभित्र आधा योजनाहरूमा कहीँ 25 लाख छ, कहीँ 10-20 लाख छ, कहीँ 40 लाख छ, कहीँ 50 लाख छ। अनि यो तथ्यलाई धुवाको पर्दा लगाएर छोपिन्छ। जनता पढ्दैनन्, किताब हेर्दैनन्, सांसदहरूले किताब हेर्दैनन्, यस्तो कुरा पनि गर्नुहुन्छ। यो यही छ। अब यो त कुरा यो अझ अरू योभन्दा अरू मन्त्रालयहरूमा जाने हो भने त 10 लाखसम्मको छ। मैले हिजो मात्रै यहाँ पिजन हलबाट लिएका किताबहरू पढ्दै थिएँ, 10 लाखका छन्, 5 लाखका छन्, 1 लाखका छन्। अझ म अहिले यहाँ आउने बेला त 10,000को कुरा गर्दै हुनुहुन्थ्यो त्यो साथीहरू, मैले 10,000 आफैले हेर्न पाएको छैन। यहाँ 10,000को पनि छ भनेर भन्दै हुनुहुन्थ्यो उद्योग मन्त्रालयसँग सम्बन्धित। अब मैले आफैले 10,000को हेर्न पाएको छैन, तर मैले हिजो यहीँबाट लिएर पढेका किताबहरू 1 लाख छन्। अनि हामी गफ दिइराखेका छौँ 3 करोड, हामी गफ दिइराखेका छौँ प्रोजेक्ट ब्याङ्कको 4,000 घटायौँ भनेर भनिराखेका छौँ। कस्ता योजना घटायौँ, कस्ता योजना कायम गऱ्यौँ, एकपटक त्यसको तुलनात्मक अध्ययन गर्ने हो कि होइन? मैले भौतिक पूर्वाधार मन्त्रालयको के के योजनाहरू हेरेको थिएँ, एउटा जिल्लामा जाँदा 50वटा वैकल्पिक सहायक राजमार्गहरू रहेछन्। सायद ती जिल्लामा अब सडक बनाउन बाँकी छैन। जुन जिल्लामा केही दशकदेखि, 10 वर्षदेखि, 15 वर्षदेखि भर्खर भौतिक सडक पूर्वाधारका निर्माणका कामहरू सुरु हुन थालेका छन्, त्यहाँ एउटा पनि भौतिक पूर्वाधारको अब त्यहाँ वैकल्पिक सहायक राजमार्गको उल्लेख गरिएको छैन। अनि कस्ता योजना हटायौँ, कस्ता योजना थप्यौँ? प्रोजेक्ट बैङ्क 4,000 घटाइयो, कसको घटाइयो, कहाँका घटाइयो, अनि कायम राखियो, कहाँको कायम राखियो, कहाँ कायम राखिएको छ? यसको तुलनात्मक अध्ययन जरुरी हुन्छ कि हुँदैन? यो बारेमा छलफल गर्नुपर्छ कि पर्दैन? अनि 4,000 घटाइयो भनेर भयङ्कर राम्रो काम गरियो, मितव्ययी काम गरियो, यो गफ नगरौँ। म त भन्छु, मैले वित्तीय कार्यविधि र आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन पारित, विधेयक पारित गर्ने क्रममा नै मैले भनेको थिएँ अर्थ मन्त्रालय स्वेच्छाचारी हुँदैछ। आज ठिक त्यही भएको छ। अहिले पनि चाहे त्यो सहरी विकास मन्त्रालयको कुरा गरौँ, चाहे अन्य मन्त्रालयको कुरा गरौँ, योजना आयोगले योजना बैङ्कको कुरा गरिएको छ। योजना बैङ्कको कुरा आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो योजना बैङ्कलाई हतियार बनाइएको छ। म यो प्रमाणिक ढङ्गले भन्न सक्छु। सभामुख महोदय, यी त मैले केही दृष्टान्तहरू मात्र यहाँ कुरा गरेँ। यी दृष्टान्तहरूको आधारबाट हेर्दा बजेटले यो सिद्धान्त र प्राथमिकताको दृष्टिले होस्, बजेट निर्माणको प्रक्रियाको दृष्टिले होस्, कार्यक्रमिक विनियोजनको दृष्टिले होस्, यसले राष्ट्रका आवश्यकताहरू, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्न सकेको छैन। म गम्भीर ढङ्गले यो विषय यहाँ दर्ज गर्न चाहन्छु। आज राष्ट्रको आवश्यकता हाम्रो संवैधानिक व्यवस्थाको दृष्टिले हेर्दाखेरि कतिवटा हाम्रा मौलिक हकहरू छन्, नागरिकको मौलिक हकको कुरा छ। त्यो मौलिक हकहरूलाई को व्यवस्था गर्ने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा बजेट कहीँ पनि त्यसले प्राथमिकतामा राख्दैन त्यो कुरालाई। हामीले यो मुलुक आजको परिवर्तित सन्दर्भमा समावेशी लोकतन्त्र हाम्रो परिवर्तित राजनैतिक व्यवस्थाको महत्त्वपूर्ण पक्ष हो भन्दै आइराखेका छौँ। बजेटले समावेशी विकासको अवधारणालाई कहाँनिर आत्मसात गरेको छ? म प्रश्न गर्न चाहन्छु, माननीयजीहरूले त भन्नुहोला, आधिकारिक रूपमा अर्थमन्त्रीजीले यी विषयहरूमा कुरा राख्नुहुने नै छ। चाहे त्यो 10 करोड अरे प्रोजेक्ट ब्याङ्कको सन्दर्भ होस्, चाहे त्यो 3 करोडको सन्दर्भ होस्, यी सबै विषयमा अर्थमन्त्रीजीले आधिकारिक रूपमा आफ्नो कुराहरू यहाँ राख्नुहुने नै छ। हामी त्यसको जवाब चाहन्छौँ। हामीले समावेशी विकासको कुरा गरेका छौँ। परिवर्तित राजनीतिक व्यवस्थाको सन्दर्भमा हेर्दा समावेशी लोकतन्त्र यसको महत्त्वपूर्ण हिस्सा हो, महत्त्वपूर्ण पक्ष हो। महिलाको सशक्तिकरण र महिलाको लाई इम्पावर गर्ने, महिलाको अधिकारलाई सुनिश्चित गर्ने खालको कहाँनिर हामीले व्यवस्था के थप व्यवस्था के गरेका छौँ? दलितको उत्थान र विकासको लागि हामीले थप व्यवस्था के गरेका छौँ? हामीले आदिवासी जनजातिहरूको क्लस्टर्ड एरियाहरू छन्, ती एरियाहरूको विकास र उत्थानको लागि हामीले थप व्यवस्था र नयाँ व्यवस्था के गरेका छौँ? यी प्रश्नहरूको उत्तर दिनुपर्छ कि पर्दैन? यी प्रश्न गर्न पाउने कि नपाउने? हामीले बजेटको बारेमा अतिरञ्जना गरिरहँदा यी विषयहरूतर्फ ध्यान दिनुपर्छ कि पर्दैन? यसले समावेशी विकासको मर्मलाई आत्मसात गरेको छैन। गरिबी निवारणको कुरा, उत्पादन र उत्पादकत्व वृद्धिको कुरा बजेट भाषणमा लेखिदिएर हुने कुरा होइन। यो त परम्परागत कुरा भइसक्यो। मैले यहाँ संसदको बारेमा म चासो राख्ने भएदेखि, मैले बजेट भाषणहरू सुन्दै गर्दादेखि उत्पादन वृद्धिका कुरा, उत्पादकत्व वृद्धिका कुरा, गरिबी निवारणका कुरा यी त सधैँ गाउने गीत जस्तै भइराखेका छन्। त त्यसको ठोस पहल कहाँबाट हुने? गरिबी निवारणको लागि के चाहिन्छ? योजनाबद्ध विकासको योजनाबद्ध कार्यक्रम जरुरी पर्छ कि पर्दैन? राज्यको हस्तक्षेपकारी भूमिका जरुरी पर्छ कि पर्दैन गरिबी निवारणको लागि? अरे यी र यस्तै विषयहरूमा बजेट गम्भीर भएको पाइँदैन। चाहे त्यो गरिबी निवारणको सन्दर्भ होस्, चाहे त्यो समावेशी विकासको सन्दर्भ होस्, यी सबै कुरालाई अब पूर्वाधार विकासको कुरा गर्ने हो भने त यस्तै कुरा छ। सडकका कुरा अघि हामीले गरिसक्यौँ। मैले भौतिक पूर्वाधार मन्त्रालयको पाएको छु त्यो फाइल। त्यो फाइल हेर्दा बिजोग छ। केही सर्टेन निर्वाचन क्षेत्रहरू, सर्टेन जिल्लाहरूमा त्यहाँ दर्जनौँ योजनाहरू छन् जहाँ सडक पूर्वाधार आजको प्रमुख प्राथमिकता बन्न पुगिराखेको छ। ती जिल्लाहरूमा जानुभयो भने मुस्किलले एउटा त्यो योजना कहीँ कतैबाट, त्यो पनि स्थानीय पार्टीको सिफारिस होला। मलाई लाग्दछ जिल्लाका तिनी केही प्राथमिकताका योजनाहरू छैनन् त्यहाँ। एउटा स्थानीय वार्डको सानो टोलसँग रिलेटेड केही योजनाहरू समावेश गरिएको छ, त्यो स्थानीय पार्टीको सिफारिसमा होला जस्तो मलाई लाग्दछ। यस दृष्टिले हेर्दाखेरि भौतिक पूर्वाधारको क्षेत्रमा यसले न त उत्पादन र उत्पादकको एकातिर विकास गर्ने कुरा गरिएको छ, हाम्रो भौतिक पूर्वाधारको निर्माणलाई उत्पादनसँग जोड्ने, उत्पादकत्व वृद्धिसँग जोड्ने, त्यसको समग्रतामा हेर्ने त्यहाँ कहीँ पनि कोसिस गरिएको पाइँदैन। केवल कसको क्षेत्रमा बढी दिने, कसको क्षेत्रमा त्यो प्रोजेक्ट ब्याङ्कबाट योजना हटाउने नाममा भएका योजनाहरू पनि डिलिट गर्दै जाने, केवल यही वरिपरि मात्रै त्यो घुमेको देखिन्छ, सीमित भएको पाइन्छ। पूर्वाधार निर्माणको क्षेत्रमा भएको यो लापरवाहीले हाम्रो उत्पादन र उत्पादकत्व वृद्धिमा सघाउ पुर्याउँदैन, हाम्रो गरिबी निवारणको उद्देश्यलाई टेवा पुर्याउँदैन, यसले आर्थिक विकासको सपनालाई साकार बनाउँदैन।
मान्य सदस्य के को लागि उठ्नु भएको छ? के नियम आपत्ति हो, के हो, के अन्तर्गत कहाँ हो?
यो 20 अन्तर्गत मैले नियमापत्ति गर्नुपर्ने महसुस भएर कुरा राख्न खोजेको सम्मान्य सभामुख महोदय, हामी बजेटमाथिको छलफलमा छौँ र यो छलफलका क्रममा यो बैठक कसरी चल्नुपर्ने हो, कस्तो वातावरण बनाउनु पर्ने हो, हामी सबै सदस्यहरूले कस्तो मर्यादा पालन गर्नुपर्ने हो र कस्तो मर्यादाका बिचमा यो बैठक गर्नुपर्ने हो, म यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्लेढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, मान्य सदस्य आसन ग्रहण गर्नुहोस् र वक्ता मान्य सदस्य आफ्नो भनाइ अगाडि लानुहोस्।
त्यसो भएर यो चाहिँ बसेर।
मैले यो कुरा अर्कोतर्फ सभामुख महोदय, हामीले अब यो मुलुकको आर्थिक विकासको लागि, यो मुलुकमा सामाजिक न्याय स्थापना गर्नको लागि सङ्घीय व्यवस्थाको परिकल्पना गऱ्यौँ, सङ्घीयताको परिकल्पना गऱ्यौँ, समावेशी विकासको परिकल्पना गऱ्यौँ। आजको बजेटको यो समग्र पक्षलाई हेर्दा यसले सङ्घीयताको कार्यान्वयनतर्फ पनि त्यति चासो दिएको पाइँदैन। भनियो आरामसँग 3 करोडभन्दा सानो योजना तल नपठाउने। म सिँचाइ मन्त्रालयको कुरा गर्छु, 80% सङ्घमा हुन्छ बजेट, अनि बाँकी रहेको 20%बाट सिँचाइका हाम्रो चाहे त्यो पहाडको होस् चाहे हिमालको होस्, यो सबै क्षेत्रमा अझ साना 50 लाखका, 60 लाखका, 70 लाखका चाहिँ योजनाहरू आवश्यक पर्दछन्। यसको अर्थ त्यो 60 लाखको योजना सङ्घबाट गर्नुपर्छ भन्ने होइन, ती योजनाहरू प्रदेशले नै कार्यान्वयन गरोस्। तर प्रदेशलाई पठाएको बजेट कति? प्रदेशलाई पठाएको बजेट 2%। एउटा प्रदेशलाई 2%को त सिँचाइ मन्त्रालयमा विनियोजन गरिएको बजेट मध्येबाट 2%को हाराहारीमा प्रदेशलाई पठाइन्छ। अनि यसले योजनाको भारी एक ठाउँ लगाइदिने, योजनाहरूभरि एक ठाउँ केन्द्रित गरिदिने, अनि बजेटभरि अर्को ठाउँ केन्द्रित गर्ने। बजेट र योजनाको यो असन्तुलनले सङ्घीयताप्रतिको धारणालाई थप नकारात्मक बनाउनेछ, मलाई यो लागिराखेको छ। त्यसकारण यो सन्तुलन पनि त्यहाँ पाइँदैन। यो चाहे त सङ्घीयताको कार्यान्वयनको दृष्टिले होस्, त्यहाँ इमान्दारता देखिँदैन। समावेशी विकासको दृष्टिले हेर्दाखेरि पनि त्यहाँ त्यो गम्भीरता पाइँदैन। मैले अघि ऊर्जा विकासको यहाँ नीति कार्यक्रम पढ्दाखेरि हामीले ऊर्जा विकास मार्गचित्रको कुरा आएको थियो। भलै त्यो ऊर्जा विकास मार्गचित्र अघिल्लो सरकारकै पालामा तयार भएको थियो, क्याबिनेटबाट अनुमोदन गर्ने प्रक्रियामा थियो र त्यो क्याबिनेट समितिमा गएर पनि टुङ्गिएको थियो छलफल। म धन्यवाद नै भन्छु, क्याबिनेट समितिमा पनि टुङ्गिसकेको त्यो ऊर्जा विकासको मार्गचित्र क्याबिनेटले फाइनल डिसिजन गरेर अहिले सार्वजनिक गरेको छ। म यसको लागि त धन्यवाद नै भन्छु सरकार। तर बजेटसम्म आइपुग्दा त्यो ऊर्जा विकास मार्गचित्रलाई कार्यान्वयन गर्नको लागि कहीँ पनि ध्यान दिएको पाइँदैन। कुरा हामी उत्पादन र उत्पादकत्व वृद्धिको कुरा गरिराखेका छौँ। ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्नको लागि जलाशययुक्त आयोजनाहरूको कसरी विकास गर्ने, निर्माण कसरी गर्ने लगायतका विषयहरूमा कुनै पनि त्यहाँ खास ध्यान दिएको पाइँदैन। त्यो अनुसार बजेटको अलोकेसन पनि कहीँ कतै भएको जस्तो पनि मलाई लाग्दैन। पर्यटनका प्रशस्त नयाँ गन्तव्यहरू छन् कर्णालीमै कैयन र राम्रा, त्यो चाहे चाखुरे कुसेमुसेको कुरा होस्, चाहे राराको ट्रेलको कुरा होस्, चाहे बडीमालिकाको कुराहरू हुन्, थुप्रै नयाँ गन्तव्य पर्यटनका नयाँ गन्तव्यहरू छन्। निश्चित ठाउँसम्ममा सामान्य पूर्वाधारहरू निर्माण नहुँदा ओझेलमा परिराखेका ती पर्यटकीय गन्तव्यहरू अब अलिकति सरकारले प्रमोसन गरिदिने हो भने त्यहाँ राम्रो पर्यटनका गन्तव्यहरूको रूपमा त्यो विकास हुन सक्ने र त्योबाट मुलुक निकै लाभान्वित हुन सक्ने, सिङ्गो मुलुक लाभान्वित हुन सक्ने, स्थानीयवासीहरू लाभान्वित हुन सक्ने त्यस्ता प्रचुर सम्भावनाहरू छन्। सरकारको यसतर्फ ध्यान गएको पाइँदैन। भूमि बैङ्कको कुरा गरेको चाहिँ अघि यहाँ छलफल पनि भयो, ठिकै हो। हिजो साथीहरूले भनिसक्नु, मान्यज्यूहरूले भन्नुभएको छ। यसो हेर्दा जतैतिरबाट हेर्दाखेरि पनि बजेटले पिँधमा बसेका मान्छेहरूको बारेमा, जनताको बारेमा त्यति धेरै चिन्ता गरेको पाइँदैन, चिन्ता नगरेकै देखिन्छ। हो, जमिन बाँझो छ, भूमि बैङ्कको कुरा गरिएको छ। मेरो ख्यालमा यसको सम्भावित परिणाम के होला भने त्यो भूमि बैङ्क निश्चित व्यवसायीहरूको हातमा जानेछ, गाउँको सम्पूर्ण भूमि जमिन। आज चाहिएको गरिब किसानहरूलाई गरिबी निवारणको हामी कुरा जहाँ गरिराखेका छौँ, गरिब किसानहरूको लाई उत्पादनमा सहभागी बनाउने, उनीहरूको माध्यमबाट भूमिको उत्पादकत्व वृद्धि गर्ने, जसले आर्थिक विकासमा पनि सहयोग पुर्याओस्, कृषिको आधुनिकीकरणमा पनि सहयोग पुर्याओस्, जनताको किसानहरूको वास्तविक किसानहरूको जीवनमा पनि परिवर्तन ल्याओस्, सामाजिक न्यायलाई पनि स्थापित गरोस्। आवश्यकता आजको यो हो। तर भूमि बैङ्कले ती वास्तविक किसानहरूको हितलाई सम्बोधन गर्ने छैन। त्यो भूमि बैङ्कले सर्टेन व्यवसायीहरूलाई, अझ त्यो व्यवसायहरूभित्रका पनि अब यहाँ बिचौलिया भन्ने पनि चलिराखेको छ, बिचौलियाहरूको लाई पक्षी पोषण गर्ने, हित पोषण गर्ने सम्भावना मैले देखिराखेको छु। मैले यसलाई सम्भावनाकै अर्थमा अहिले भनिराखेको छु, म त्यो बढी सम्भावना देखिराखेको छु। त त्यस कारणले यसले वास्तविक किसानको जीवनमा जसरी सम्बोधन गर्नु पर्थ्यो, भूमिको व्यवस्थापन जुन ढङ्गले हुनुपर्थ्यो, चाहे त्यो सहकारीको दृष्टिले होस्, चाहे किसान समूहहरूको विकास गरेर होस्, यतातिरबाट त्यो भूमिको उत्पादकत्व वृद्धि गर्ने बारेमा सोच्नुपर्ने थियो, त्यो परिस्थिति देखिँदैन। अब उद्योगको कुरा त छोडिदिउँ, ठिकै हो। उद्योगको कुरा यहाँ औद्योगिक पहुँच मार्गको कुरा गरेर थुप्रै सडक योजनाहरू रहेछन्। यदि त्यो कुरा उद्योगहरूको विकास गर्ने, सर्टेन साना मझौला उद्योगहरूको विकास गर्ने र त्यो गन्तव्यसँग जोड्ने उद्देश्यले यी पहुँच मार्गका कुरा गरिएको हो भने यो सकारात्मक नै भन्नुपर्दछ। तर त्यो योजनामा होइन, त्यो योजनामा होइन। यो औद्योगिक पहुँच मार्गहरूको लागि अहिले गरिएको बजेटको विनियोजन म यसलाई दुरुपयोग भनेर भन्छु। त्यो कुनै उद्योगको विकास गर्ने योजनासँग त्यसलाई एकाकार गरेर एकीकृत गरेर त्यो पहुँच मार्ग निर्माण गर्ने कुरा गरिएको छैन। यो बजेटको दुरुपयोग हो। अघि यहाँ बजेट अनुशासनको कुरा थियो, यो अनुशासन भनिँदैन, अराजकता हो। त त्यसकारणले हुनुपर्ने कुरा उद्योगको क्षेत्रमा पनि ठुला उद्योगहरू, साना र मझौला उद्योगहरूको सँगसँगै विकास गरेर जाने, दुईटै खुट्टाले हिँड्ने विधि विकास गर्नुपर्नेछ, ताकि यसले आर्थिक विकास र सामाजिक न्यायका दुवै हाम्रा प्राथमिकताहरूलाई, दुवै हाम्रा एजेन्डाहरूलाई सँगसँगै सम्बोधन गरेर जान सकोस्। यसर्थ हामीले ठुला साना मझौला उद्योगहरूको विकास गरेर जानुपर्ने, तर हामी यसतर्फ, यसलाई व्यवस्थित गर्नेतर्फ बजेट कार्यक्रम कहीँ पनि परिलक्षित भएको मैले पाइराखेको छैन। नारा छन्, तर त्यो नारालाई कार्यान्वयन गर्ने कार्यक्रममा जाँदा पाइँदैन। संविधानका र संवैधानिक व्यवस्थाहरूलाई बजेटका उद्देश्यहरूले तादात्म्यता कायम गरेको पूर्ण रूपमा देखिँदैन। जे जति अलिअलि तालमेल कहीँ कहीँ देखिए पनि ती उद्देश्यहरूलाई फेरि कार्यक्रमले जानेर सपोर्ट गर्नुपर्ने हो। कार्यक्रममा गइपुग्दाखेरि कार्यक्रम पूर्वै हिँडिराखेको छ, त्यसपछि गएर अरू उद्देश्यहरू पश्चिमी हिँडिराखेका छन्।
यस्तै खालको बेमेल र अनेकता त्यहाँ चाहिँ देखा पर्ने गरिराखेको छ। यो समग्र विषयलाई हेर्दा सभामुख महोदय, प्रस्तुत बजेटले, कार्यक्रमले राष्ट्रिय आवश्यकता र जनताको अपेक्षालाई सम्बोधन गर्न सकिराखेको छैन। अझ अब कार्यान्वयनको कुरा हामी कहाँ अर्को एउटा गम्भीर चुनौतीको विषय छँदैछ। सुशासनसँग समेत जोडिएका प्रश्न छन्। हामीले त्यहाँ नियुक्तिहरू गर्दा बिचौलियाहरूको चलखेल हुने गरेका कुराहरू सुनिआएका छन्।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
नियुक्ति प्रपर मान्छेहरूको गर्ने, त्यसपछि गएर त्यहाँ पुँजीगत खर्च वृद्धि गर्नको लागि सुशासन आवश्यक, सुशासनका कायम गर्नुपर्ने कुराहरू यहाँ आकर्षित हुन्छन्। सुनिन्छ ठेक्कामा ठाउँ ठाउँ सेटिङहरू भइराखेका छन्। नियुक्ति गर्दा बिचौलियाहरूको चलखेल भइराखेको छ। यी सबै विषयहरूलाई नियन्त्रण गर्ने, निराकरण गर्ने ठोस प्रतिबद्धता र कार्यक्रम बिना यो विनियोजित बजेटको पनि कार्यान्वयन हुने कुरामा प्रशस्त शङ्का गर्नुपर्ने ठाउँ हुन्छ। यसतर्फ पनि खासै ध्यान दिएको पाइँदैन। त्यसकारण यसबाट धेरै आशा गर्न सकिने ठाउँ छैन। जे जति छ यसको प्रभावकारी कार्यान्वयनमा अब ध्यान दिन सकियो भने थोरै निकाल्न सकिएला। सरकारको त्यहाँप्रति प्रतिबद्धता रहोस्, यही कुरा राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।